ओइ, अहिले चाहिँ हामी अब मन्दिर जाँदैछौँ। यो चाहिँ मैले भ्लग हान्दैछु है। मलाई कस्तो देखिरहेको छ भने चाहिँ मलाई यो फोनमा सजिलो हुन्छ, ऐना पनि हेर्नु मिल्छ। There's mom.
Hi, hello, how are you?
ओइ।
यात्रा। यात्रा सिलेश्वर महादेव।
बाटो चाहिँ यस्तो छ, अरू सब बाटो चाहिँ राम्रो छ। यहीँ आइपुगेपछि बाटो चाहिँ राम्रो छैन। बाटो यस्तो छ क्या यता चाहिँ। म अगाडि अगाडि, मेरी आमा पछाडि पछाडि हिँड्दैछ अब हामी। रुखको पनि पात खसेर हैरान छ। हिँड्ने भए पनि छुटेछ, यति हिँड्दै स्या स्या हुन्छ। अहिले चाहिँ 10:47 भयो, 41 सेकेन्ड पूजा गरेर राखेको हो कि के हो है। अनि यो चाहिँ कालो कुकुर हो। ओइ कालो कुकुर, के हेर्दैछ? सिकार हेरेर होला। यो चाहिँ म है। कस्तो भिडियो गर्ने रे?
सिलेश्वर महादेवको यसो आज अब सर्भिस छ फेरि। सर्भिस चाहिँ त छन आइएन अहिले यहाँ सिलेश्वरमा, तर पनि यसो जय हनुमान ज्ञान गुण सागर। हनुमानजीको मन्दिर र हामी सिलेश्वर दर्शन गर्दैछौँ।
यहाँ चाहिँ सुतेको शिवजी हुनुहुन्छ।
कोल्टे, कोल्टे।
कोल्टे कोल्टे सुतेको। शिवजी चाहिँ आएर यहाँ आराम गर्नुभयो।
गोसाइकुण्डबाट आएर।
यहाँ चाहिँ शिवजी गोसाइकुण्डबाट आएर आराम गर्नुभयो अरे है।
अनि यहाँबाट कुम्बेश्वर जानु।
यहाँबाट कुम्बेश्वर जानुभएको।
भन्ने हाम्रो।
पानी यसरी चढाउँछु। पानी नि चढाइयो। फोनलाई पनि पानी चढाइसकेँ मैले। अनि आज चाहिँ यो सतबिउले गर्दाखेरि होला यस्तो भएको। यस्तो हुन्छ है सतबिउको बेला चाहिँ।
यसरी घोट्ने चन्दन, यसरी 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 घोटेपछि यहाँ निस्किन्छ। यो चन्दन आफू पनि लाउने अनि आफूलाई खिचिराख्ने मान्छेलाई पनि लगाइदिने भन्ने चलन छ क्या। यो यहाँ 1, 2, 3, 4, 5 सप्तऋषि। हेलो।
खै सप्तऋषि?
यहाँ होइन, त्यहाँ चाहिँ अब महादेवै महादेवकै भयो।
म चाहिँ फेरि महादेव भक्त हो है।
यो गणेशजी। अरू भगवान् चाहिँ आफै चिन्दै जानुपर्छ होला। यहाँ भैरव जस्तो लाग्यो। यहाँ चाहिँ के वामन अवतार। पहिला त यहाँ लेखेको थियो।
यहाँ छ त।
होइन, होइन। यहाँ फेरि महादेवै।
महादेव।
यहाँ चाहिँ विष्णु भगवान्, यहाँ दुर्गा भगवान्, यहाँ सरस्वती, यहाँ राधाकृष्ण, यहाँ गणेशजी।
म चाहिँ यहीँबाट सबैको
यो महादेवजी फेरि हुनुहुन्छ यहाँ। अब यहाँ कुनै पनि कुराको महादेवसँग माग गर्दाखेरि चाहिँ यहाँ साँढेको दाहिने कानमा भन्यो भने चाहिँ खुसुक्क भन्यो भने माग पुरा हुन्छ अरे। जे कुरो पनि मन्त्रीहरूलाई पनि पिएले भनेको कुरो पुग्छ नि त होइन। त्यस्तै गरेर उहाँलाई सबै कुरो सफल होस् है भनेर कानमा, दाहिने कानमा यसरी भन्यो भने चाहिँ महादेवमा पुग्छ अरे भन्ने मान्यता छ।
भन्ने गर्छु नि त, दाहिने कान होइन? मैले पनि मागेँ।
के भन्ने हो र, गोप्य भन्ने नि त्यही हो, सबै कामहरू सिद्ध होस्, शत्रु नाश होस्, होइन?
हाँजी।
यहाँ धेरै साँढेहरू यहाँ।
छ कि अब यस्तो खालको सुतेको महादेव चाहिँ वास्तवमा भन्यो भने हामीले धेरै ठाउँमा भेट्न पाउँदैन। यो चाहिँ गोसाइकुण्डबाट हिँडेर आएको महादेवलाई थकाइ लागेर यहाँ चाहिँ कोल्टे आसन गरेर यो चाहिँ आराम गरेको भन्ने जनविश्वास, जनबोली र यहाँको भनाइहरू रहेछ। म पनि अब
त्यो चाहिँ अनि कसले भनेको?
यो बोडेमा म पनि पछि आएर यहाँ एउटा शिव, यो 20 सप्तकी रामायण भन्ने एउटा मण्डल छ यहाँ, भजन मण्डल। अनि त्यो एउटा समूह छ, यो मन्दिर व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो, मैले नाम अहिले ट्याक्कै बिर्सेँ, उहाँले पहिला भन्नुहुन्थ्यो यो चाहिँ गोसाइकुण्डबाट आएर थाकेर। हुन त अब कसले भनेको भन्ने हो भने त देखेको त कसले छ र, एउटा हामी किंवदन्ती जाने हो होइन।
कुनै ग्रन्थ।
अब यहाँ चाहिँ नाट्येश्वर भगवान् हुनुहुन्छ, यहाँ नाट्येश्वर हुनुहुन्छ, यहाँ नाट्येश्वर भगवान् हुनुहुन्छ।
नाट्येश्वर।
हामी कलाकर्मी, चलचित्रकर्मी, हामी सङ्गीतकर्मी, हामी मिडियाकर्मी मान्छेहरूको लागि चाहिँ नाट्येश्वर भगवान् चाहिँ हाम्रो लागि चाहिँ एकदम हामी मान्छौँ।
यहाँ चाहिँ बाबाको फोन आइसकेको छ। हेलो, ओके, सक्यो।
यहाँ अब सिलेश्वर भगवान्को यो यताबाट अब छोरोले एकचोटि यहाँ खिचिदिन्छ। अनि यो चाहिँ हामीले सिलेश्वर भ्लग आज गरेछौँ। यो टप एङ्गलबाट यो सबै एकचोटि कभर गरिदियो भने राम्रो हुन्थ्यो। आज सतबिज छर्ने दिन, सतबिज यसरी छरिन्छ र पितृको नाममा पितृमोक्ष। आजको दिनको छरेको यो विभिन्न यो अन्नहरूले गर्दा विभिन्न अन्न फुल यस्तोहरूले छरेर उम्रियो भने शत्रु पनि मोक्ष हुन्छ। सबभन्दा राम्रो चाहिँ पितृको कार्यमा यो राम्रो हुन्छ। पितृ होइन, पितृ मोक्ष हुन्छ भन्ने भनाइ छ।
अरूको उठाएर चाहिँ किन त्यस्तो गरेको त नि?
यी यसरी चढाउनु भएको छ भक्तजनहरूले, तर यो काटेर भन्दा सिँगे चढाउनु भन्ने मान्यता थियो। यो जति अन्न धान जौ तिल मकै होइन, यहाँ जति चढाउनु भएको छ नि, को भटमास रहेछ, मासको दाल रहेछ, अनि यीहरू चाहिँ उम्रियो भने चाहिँ पितृमोक्ष हुन्छ अरे।
हुन्छ।
पितृले दुःख दियो भन्छ नि, भगवान्भन्दा माथि चाहिँ पितृ हुन्छ, भगवान्ले दिने पितृले हर्ने भन्छ। त्यस कारणले गर्दा वर्षको एक दिन यो अनाजहरू यसरी अन्नहरू चाहिँ यसरी रोप्यो भने, छर्यो भने, उहाँहरूको नाममा छर्यो भने यो चाहिँ पितृमोक्ष हुन्छ भन्छ। तर एउटा कुरो है, यो तपाईँहरूले जति पनि अन्नहरू छर्नु भएको छ नि, यो नउम्रिने ठाउँमा छर्यो भने चाहिँ त्यसले चाहिँ फेरि धर्मभन्दा बढी पाप हुन्छ पनि भनेको छ। किनभने यो त खेर गयो नि त, जमिनमा भए पो उम्रिने सम्भावना हुन्छ त, यहाँ त अब यो फोहोर मात्रै भयो होइन। त्यस कारणले गर्दा यसलाई चाहिँ छर्ने भनेको चाहिँ उम्रिने ठाउँमा छर्नुपर्छ भन्ने मान्यता रहेछ। मैले पनि आफूले जानेको त के हो र, सुनेको भरमा, अहिलेको सामाजिक सञ्जालबाट देखेको सुनेको भरमै भन्ने हो।
अनि हाम्रो घरमा चाहिँ यस्तो उल्टो हुन्छ, मोडलले डिरेक्टरको फिस दिनुपर्छ।
ल यहाँ फोटो पनि खिच्नुपर्छ। अब यहाँ चाहिँ हाम्रो तोप एन्ट्रीलाई चाहिँ हाम्रो चाहिँ अब जति पनि हिन्दू मठ मन्दिरहरू चाहिँ छन्, जस्तो देवीको मन्दिर, शिवको मन्दिर जति पनि छन् मठ मन्दिरहरू चाहिँ यो बुद्धको सबै स्तूपहरू, बुद्धका सम्पूर्ण रूपहरूलाई यसरी राखिने गरिन्छ। किनभने हामीले सानैदेखि पढ्दै आएका छौँ, हिन्दू धर्म र बुद्ध धर्म भनेको चाहिँ एकअर्काको पूरक पनि हुन्, दाजुभाइ पनि हुन्, दिदीबहिनी पनि हुन्, सबै हुन्। हिन्दू र बुद्धमा कुनै पनि फरक छैन भन्ने कुरो छ। तर पनि सबै धर्मले आफ्नो आफ्नो काम गरिरहेको हुन्छ, तर सनातन परिवारभित्र रहेका सबैजनाले, ओमकार परिवारभित्र रहेका सबैले आफ्नो आफ्नो धर्म र संस्कृतिको जगेर्ना गरौँ। हस् त, नमस्ते।
ल।
नमस्ते। यो सिलेश्वर महादेव, यो बोडे भक्तपुरको बोडेमा छ। यो चाहिँ नमस्कार, यो सिलेश्वर महादेव अहिले जति पनि हामीले देखाइरहेको छौँ, यो सिलेश्वर महादेव चाहिँ यो भक्तपुर जिल्लाको यो बोडे जाने बाटो नगदेशमा पर्छ। यो नगदेश भनेको चाहिँ कहाँनिर पर्छ भन्नुहुन्छ भने यो पेप्सी खोलाबाट तपाईँ पुरानो ठिमीको बाटो आउँदाखेरि त्यहाँबाट चाहिँ त्यो परीक्षा नियन्त्रण कार्यालयको बाटो छ, त्यहाँबाट ओह्रालो बाटोबाट सिधै आएपछि त्यो नगदेश जाने बाटो, त्यहाँनिर चाहिँ शिलेश्वर महादेव कहाँनिर हो भनेर सोध्यो भने आउँछ। शिलेश्वर महादेवको चर्चा परिचर्चा त्यति नभए तापनि हामीले यो भ्लगबाट चाहिँ हामीले गर्न खोजेछौँ। 2 वर्ष 3 वर्ष अगाडिदेखि, 3-4 वर्ष अगाडिदेखि हामीले कोरोनाको समयदेखि पनि गरिरहेछौँ। तपाईँहरू आउन चाहनुहुन्छ भने कोल्टे परेर सुतेको महादेव चाहिँ यहीँ मात्रै देख्न सक्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। सबै भक्तजनहरू, महादेवलाई मान्नेहरू सबैजना आइदिनु होला